मेरा प्रिय साथीहरू, प्रभु येशू मसीहको नाउँमा फेरि पनि जय मसीह। आउनुहोस्, हामी पवित्र शास्त्र बाइबल मत्तीको पुस्तक 12 को 36 र 37 वचन हामी पढ्नेछौँ र आज हामी केही कुराहरू सिक्नेछौँ। कति बेला हामी नसोचेर, नसम्झेर, नबुझेर, हैन, धेरै गलत कुराहरू हामी बोल्दछौँ। त्यसको विषयमा आजको वचन छ र हाम्रो बोलीदेखि कति मान्छेलाई ठेस पनि लाग्दछ, हैन, तिनीहरूलाई मनलाई पनि दुख्दछ, हैन। त्यो कुराको लागि हामी आज यो पवित्र शास्त्र बाइबलले हामीले बोल्दाखेरि कसरी बोल्नुपर्छ त्यसको विषयमा हामी हेर्नेछौँ। म तपाईँको निम्ति पढिदिनेछु, 36 वचन पढ्नेछु। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। आमेन। हेर्नुहोस् त, जो हामी बोल्दछौँ, जो हाम्रो मुखबाट निस्कन्दछ, त्यो शब्दको न्याय पनि हामीसँग परमेश्वरले लिनुहुनेछ। त्यसको हिसाब परमेश्वरले लिनुहुनेछ। त्यही भएर हामी परमेश्वरका पवित्र जाति हौँ भने हाम्रो मुखबाट पनि पवित्र शब्द निस्किनुपर्छ। आमेन। त्यो छारेर फोहोर र त्यो व्यर्थको कुरा चाहिँ निस्किनु हुँदैन। 37 म पढिदिनेछु। किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ। हैन, जो हामी बोल्दछौँ त्यसको कारणले हामी निर्दोष ठहरिनेछौँ। अगर हामी हाम्रो मुखबाट राम्रो कुरा, पवित्र शब्द निस्किन्दछ भने हामी त्यस वचनद्वारा पनि हामी के निर्दोष ठहरिनेछौँ न्यायको दिनमा, हैन। अगर हाम्रो मुखबाट फोहोर कुरा, मजाकको कुराहरू, गन्दा भाषाहरू, गाली गलौज निस्किन्छ भने यो मुखबाट पनि, यो वचनद्वारा पनि हामी परमेश्वरको न्यायको दिनमा दोषी ठहरिनेछौँ, हैन। त्यही भएर वचनले के भन्दछ? म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थका कुरा जो मानिसहरू बोल्दछन्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। आमेन। त्यही भएर म त्यो मसीह भाइ, विश्वासी भाइ बहिनीहरूलाई भन्न चाहन्छु कि तपाईँहरूको अगर यो आदत छ भने छोड्नुहोस्। अगर तपाईँको गाली दिने आदत छ भने छोड्नुहोस्। तपाईँको मुखबाट गलत शब्दहरू निस्किन्छ भने त्यो छोड्नुहोस्, किनभने हरेक शब्दको न्याय चाहिँ परमेश्वरले लिनुहुनेछ, हैन। त्यही भएर यो वचनद्वारा तपाईँ आफूलाई तयार गर्नुहोस्, आफूलाई बदलिनुहोस्। म त्यो हरेक भाइ बहिनी विश्वासीहरूलाई भन्न चाहन्छु कि तपाईँले आफूलाई यो वचनद्वारा बदलिनुहोस्। आमेन। यो वचनद्वारा तपाईँले प्रभु येशू मसीहको नाममा आशिष मिलेको होस्। आमेन।